सुदूरपश्चिम नेपालको एक विकट भूगोल, जहाँ मानिसको चहलपहल भन्दा बढी यहाँ हावाको आवाज सुनिन्छ, जहाँ पहाडहरू आकाशसँग संवाद गर्छन्, जहाँ बाटोभन्दा यात्राको कथा लामो हुन्छ। हिमालको काखमा लुकेको यो जिल्ला नेपालकै दुर्गम मध्येको एक जिल्ला हो। यहाँ सडक सीमित छन्, सुविधा सीमित छन्, तर प्रकृतिको भण्डार असीमित छ। बडी मालिका पुग्ने यात्रा केवल दूरीको हिसाबले लामो छैन, यो उचाइको यात्रा हो, धैर्यताको यात्रा हो र प्रकृतिसँग प्रत्यक्ष संवाद गर्ने यात्रा हो। नमस्कार, आज हामी सुदूरपश्चिमको काखमा अवस्थित हिमाल, पहाड, प्रकृति र संस्कृतिको सुन्दरता र सङ्घर्ष बोकेको कथा लिएर आएका छौँ। आउनुहोस् सुरु गरौँ। मार्तडीबाट सुरु हुने बाटो पहिले पहाडको काख हुँदै जान्छ, त्यसपछि बिस्तारै उकालो चढ्दै तपाईलाई बादलको स्तरसम्म पुर्याउँछ। जति माथि जानुहुन्छ त्यति संसार सानो र आकाश ठूलो देखिन थाल्छ। करिब 4200 मिटरको उचाइमा जब तपाई पहिलो पटक विशाल घाँसे मैदान देख्नुहुन्छ, तपाईको सास केही क्षण रोकिन्छ। यो कुनै साधारण डाँडा होइन, यो प्रकृतिले आफै बनाएको मन्दिर हो। हरियो कार्पेट जस्तै फैलिएको मैदान, बीचबीचमा रंगीचंगी जंगली फूलहरू, हावासँगै लहराउने घाँस र टाढा शान्त उभिएका हिमालका शिखरहरू। यहाँको हावा फरक छ। यो हावा चिसो मात्र होइन, यो शुद्ध छ, यो मौन छ, यो शान्त छ। तपाईले यहाँ सहरको आवाज सुन्नुहुन्न, यहाँ गाडीको हर्न छैन, यहाँ केवल प्रकृतिको सङ्गीत छ। हावाको सरसराहट, घन्टीको मधुर ध्वनि र कहिलेकाहीँ भेडा च्याङ्ग्राको टाढाबाट सुनिने आवाज। बडी मालिकाको मौसम एक दिनमा चार ऋतु जस्तै बदलिन सक्छ। बिहान घाम चम्किन्छ, दिउँसो बादलले ढाक्छ, बेलुका कुहिरोले पुरै क्षेत्र सेताम्य बनाइदिन्छ। यही अनिश्चितता नै यसको सौन्दर्य हो। यहाँ प्रकृति नियन्त्रित छैन, यहाँ प्रकृति स्वतन्त्र छ। जब सूर्यका किरणहरू बादल चिर्दै घाँसे मैदानमा पर्छन्, त्यो दृश्य शब्दले बयान गर्न सकिँदैन। तपाईलाई लाग्छ मानौ स्वर्ग यतै कतै छ। बडी मालिका केवल धार्मिक स्थल होइन, यो नेपालको अल्पाइन इकोसिस्टमको जिउँदो उदाहरण हो। यहाँ पाइने वनस्पति, जङ्गली फूल र उच्च हिमाली वातावरण नेपाली विविधताको गहना हुन्। साँझ पर्न थालेपछि पुरै डाँडा सुनौलो हुन्छ, हावा अझ चिसो हुन्छ र आकाशमा ताराहरू यति नजिक देखिन्छन् कि छुन मन लाग्छ। त्यस क्षण तपाईँ बुझ्नुहुन्छ मानिस कति सानो छ, प्रकृति कति ठूलो छ। र बडी मालिका त्यो त प्रकृति र आध्यात्मको मिलनस्थल हो। यही विकट पहाडीमा अवस्थित एक शक्तिशाली तीर्थस्थल छ, जहाँ पुग्न सजिलो छैन। यहाँ पुग्नलाई श्रद्धा, साहस र विश्वास चाहिन्छ। मार्तडीबाट धेरै दिनको पैदल यात्रा पश्चात यहाँ पुग्न सकिन्छ। यो ठाउँ केवल धार्मिक स्थल मात्र होइन, प्राकृतिक सौन्दर्यले भरिएको स्वर्ग जस्तै क्षेत्र हो। हिन्दू धर्मअनुसार बडी मालिका नेपालको शक्तिपीठ मध्ये एक मानिन्छ। मान्यता छ कि यहाँ सतीदेवीको अङ्गपतन भएको थियो। दुर्गा देवीको शक्तिशाली रूप यहाँ पूजिन्छ। स्थानीयका अनुसार साँचो मनले पूजा गरेमा मनोकामना पूरा हुन्छ भन्ने मान्यता छ। गङ्गा दशहरा र साउन त्रयोदशीदेखि चतुर्दशीसम्म गरी वर्षको दुई पटक मात्र लाग्दै आएको औपचारिक मेलाका कारण बडी मालिकाको महत्व सीमित छ। जनै पूर्णिमाको अवसरमा हजारौं भक्तजनहरू यहाँ पुग्ने गर्छन्। उकालो ओह्रालो, चिसो वर्षा सबै सहेर भक्तजन देवीको दर्शनका लागि जाने गर्दछन्। यो यात्रा केवल शरीरको होइन, आत्माको पनि परीक्षा हो। बडी मालिका वरिपरि फैलिएका हरियाली अनि फूलले ढाकिएका डाँडाहरू र हिमालको शीतल हावा, यो सबैले यात्रालाई अझै पवित्र बनाउँछ। यहाँका स्थानीय संस्कार, भजन, देउडा गीतले वातावरण अझ जीवन्त बनाउँछन्। बडी मालिका केवल एक मन्दिर होइन, यो विश्वास हो, यो साहस हो, यो आत्मिक शान्तिको यात्रा हो। जब सूर्य अस्ताउँछ र हिमाल सुनौलो बन्छ, तपाईलाई लाग्छ स्वर्ग कतै टाढा छैन।
बडी मालिका केवल मन्दिर होइन, यो साहस हो, यो अनुशासन हो, यो आत्मा र प्रकृतिको मिलन हो। जो एकपटक यहाँ पुग्छ उसको मन फेरि फेरि त्यहीँ फर्कन चाहन्छ। यदि तपाईँले अहिलेसम्म बडी मालिका पुग्नु भएको छैन भने एकपटक अवश्य जानुहोस्। हामी विकासको कुरा गर्छौँ, तर विकास भनेको के हो? के सडक बन्नु मात्र विकास हो? कि प्रकृतिलाई जोगाउनु, संस्कृतिलाई जोगाउँदै अघि बढ्नु विकास हो? बडी मालिका केवल धार्मिक स्थल होइन, यो सुदूरपश्चिमको सम्भावना हो। यदि यहाँ व्यवस्थित पर्यटन विकास भयो भने स्थानीयहरूलाई रोजगार मिल्न सक्छ। तर विकास कस्तो हुनुपर्छ? जहाँ प्रकृति नबिग्रियोस्, जहाँ फोहोर नथुप्रियोस् र जहाँ आस्था व्यापार नबनोस्। यो थियो सुदूरपश्चिमको गर्व, सङ्घर्ष र सौन्दर्यले भरिएको भूमि। प्रकृति, संस्कृति र आस्था सधैँ हाम्रो मनमा रहिरहनेछ। यति भन्दै बाजुराको यो यात्राबाट हामी पनि बिदा हुन्छौँ। भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। भिडियो मन पर्यो भने लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।